हालेको छु, पर्छ पर्दैन।
त्यहाँ चाहिँ बन्छ अनि रेस्ट हाउसहरू त्यो
प्र्याक्टिकलहरू ट्रेडिङ हो। खोटाङ, जय खोटाङ।
होइन,
ओ भोजपुर, नमस्कार।
कायापलट हुनेछ। यही सम्भावनालाई वास्तविकतामा रूपान्तरण गर्ने प्रयासस्वरूप पर्यटनका सम्भाव्यता, आवश्यकता 2082 साल वैशाख 15 देखि 17 गतेसम्म काठमाडौँमा प्रदर्शन गरिनेछ। नवप्रवर्तकलाई उजागर गर्न विद्यार्थीले तयार गरेका प्रोजेक्टहरूलाई लगानीकर्तासँग समन्वय गराइनेछ।
उहाँ हुनुहुन्छ हाम्रो कोशी प्रदेशको अध्यक्ष, होटल व्यवसाय महासङ्घको, कहिले पनि बुढो नहुने, सदाबहार ह्यान्डसम।
कोशी पर्यटन वर्ष 2082लाई प्रोत्साहनात्मक।
बिग होटल गाँठो, अक्वाबर्ड, ल पिसफुल होलिडे एक्सपो। नमस्कार नमस्कार। ल सोल्टी वेस्टर्न, ल यहीँको रहेछ यो।
हजुर, हेलो, हजुर।
यो गयो घुमौँ मधेस बुझौँ जनकपुर, पश्चिमबाट हो,
हामी मधेसबाट।
मधेस प्रदेशबाट। ल ओहो गौतम होटल, हाम्रो भात खाने ठाउँ है,
हजुर, मधेस प्रदेश गौतम होटलबाट सर। आज।
हाम्रो भात खाने ठाउँ। बेलुका रिभर रिजोर्ट, ओके सर। यस, ओहो अक्वा पार्क, ल हाम्रो भविष्यको अक्वा पार्क। ल ए नमस्कार नमस्कार, भेटारबाट, वा वा वा, नमस्कार।
तिनवटा आएको छ। होटल लालीबसा, स्काई वक अनि रिडी।
ओ वा, त्यहाँ हेर्दै थियौँ हामीले अघि। यस यस, ल ल फाइनली the Kings baby Firdaus Jhapa. ल ओके सर, नमस्कार नमस्कार, welcome.
नमस्कार, सन्चै एकदम।
सन्चै हुन्छ? ल अनि यसरी अनि के छ पर्यटनको बारेमा थोरै दुईवटा कुरो भनिदिनुहोस् न।
तपाईँलाई पर्यटन यो इस्टर्न ट्राभल मार्ट चाहिँ यो पाँचौँ संस्करण, यसले चाहिँ अझ प्रत्येक वर्ष नयाँ नयाँ कुराहरू चाहिँ लिएर आउँदै गरेको छ। यहाँ चाहिँ दुई चिज हुन्छ जम्मा, सेलर र बायरको एउटा जमघट थलो ट्राभल। यो ट्राभल मार्टमा चाहिँ विशेष गरी हाम्रा कोशी प्रदेशका गन्तव्यहरूको विषयमा बाह्य पर्यटकहरूलाई जुन बायरहरू हुनुहुन्छ भारतबाट आउनुभएका, उहाँहरूलाई चाहिँ हाम्रो प्रोडक्टको विषयमा जानकारी दिने, देखाउने, वस्तुगत स्थिति सबै अध्ययन गराउने र त्यसले गर्दाखेरि उहाँहरूले बढीभन्दा बढी प्रचार गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
Thank you so much sir, thank you.
हस्।
प्रदेशलाई पर्यटनमा त्यसप्रति बोर्डको तर्फबाट आभार प्रकट गर्दै।
त्यति मात्रै होइन, हामीले हामीसँग रहेका अघि मैले 10वटा चाहिँ भारतका प्रदेशका नामहरू लिएँ, त्योभन्दा पनि ज्यादा चाहिँ साथीहरूलाई त्यहाँका टुर अपरेटरहरू, त्यहाँका होटल एसोसिएसनका मान्छेहरू र अन्य साथीहरूलाई यहाँ ल्याएर हाम्रो नेपालमा यस्तो छ, तपाईँहरू यहाँ प्रोग्राम तपाईँहरूले आइटेनरी बनाइदिनुहोस् भनेर हामीले यहाँ कोशी प्रदेशका कुराहरू उहाँहरूलाई भन्छौँ भोलि पर्सिको दिनमा। र त्यति मात्रै नभएर हाम्रो छिमेकी राष्ट्र बङ्गलादेश र भुटानलाई पनि, भुटानका साथीहरूलाई पनि कमसेकम यहाँ चाहिँ आएर तपाईँहरूले कार्यक्रम राखिदिनुहोस् भनेर हामीले यसरी चाहिँ यो एउटा मार्टको आयोजना गरेछौँ जो सफल भएको छौँ। र यो ठाउँमा अहिले पनि हामी झनै झनै 70-80 जना भारतीय पर्यटकहरू।
आजको दिनमा पनि हुन्छ, मुख्यमन्त्रीज्यूले पनि धेरै प्रयास गर्नुभएको छ। केही चिज रोकिन्छ, केही दिन फेरि त्यस्तै भइहाल्छ। अहिले पनि आउने पर्यटकहरूलाई चाहिँ बिच बाटोमा रोकेर चेकिङको नाममा हेरेसमेन्ट गर्ने।
नदिने गरी माथि उठाएर नेपालको निम्ति टुरिज्म हाम्रो भविष्य हो, हाम्रो आर्थिक विकासको मेरुदण्ड हो, हाम्रो नयाँ नेपालको सपना हो भन्ने कुरा स्थापित गर्न कोशी प्रदेश सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरकारको मुख्यमन्त्रीको हैसियतले र म एउटा राजनीतिक दलको जिम्मेवार नेताको हैसियतले म तपाईँहरूको यो हाम्रो कोशी पर्यटन वर्ष मात्र होइन, समग्र नेपालको राजनीतिक भविष्य, समग्र नेपालको आर्थिक भविष्य र हाम्रो नेपालको आर्थिक विकास र समृद्धिका लागि टुरिज्म मात्रै एउटा यस्तो क्षेत्र हो जो अहिले पनि भर्जिन रहेको छ र हामीले यसलाई जति हाम्रा यहाँका टुरिज्म डेस्टिनेसनहरूको स्वाद विदेशी पाहुनाहरूलाई बेच्न सक्छौँ त्यति नै हामी धनी बन्दै जाने हो र नेपालको भविष्य टुरिज्ममा छ भन्ने कुरा मेरो बुझाइ भएको कारणले मैले कोशी प्रदेश सरकारलाई पर्यटन वर्ष 2082 सम्पन्न गर्ने गरी गत नीति कार्यक्रम र बजेटमा हामीले कार्यक्रमलाई समावेश गरेका थियौँ। अहिले यसको लगभग हामीले तयारीको चरण पुरा गरेर हामी उद्घाटनको सत्रमा आइपुग्न लागेका छौँ। आज टुरिज्म मार्ट भइरहँदाखेरि हामी करिब एक महिनापछि असाध्यै भव्यताका साथ कोशी प्रदेशको महत्त्वपूर्ण क्षेत्र जसलाई तिनजुरे मिल्के भनेर भनिन्छ, टिएमजे भनेर भन्ने गरिन्छ, त्यस क्षेत्रमा हामी हजारौँ कोशी प्रदेशवासी र विदेशी स्वदेशी पाहुनाहरूका बीचमा यो पर्यटन वर्षको उद्घाटन गर्दैछौँ। मैले पर्यटनलाई नजिकबाट बुझ्ने प्रयास गरिरहेको छु। यद्यपि निजी क्षेत्रका साथी जस्तो मेरो ज्ञान, अध्ययन र बुझाइ छैन, तर पनि यो क्षेत्रलाई हामीले अघि बढाउन सक्छौँ, यो हाम्रो पहिलो प्राथमिकता बन्नुपर्छ भन्ने कुरामा दृढ निश्चय भएर कोशी प्रदेश सरकारले यो कदमहरू चालिरहेको छ। आज यहाँ तपाईँहरूले केही साथीहरूलाई सम्मान गर्नुभयो। सम्मानित हुने साथीहरूबाट पनि हामी बुझ्न सक्छौँ कि कोशी प्रदेश पर्यटनको अपार सम्भावना छ। हामी कोभिडबाट खुम्चिएका थियौँ, हाम्रो आर्थिक क्षेत्र चलायमान बन्न सकिरहेको थिएन, तर यही बेला धमाधम धमाधम हाम्रा स्वदेशी लगानीकर्ताहरू, राष्ट्रिय उद्योगपतिहरू र पर्यटन व्यवसाय साथीहरूले आफ्नो ठुलो धनराशि खर्च गरेर 5 स्टार होटलहरू निर्माण गरिरहनु भएको छ, कुशलतापूर्वक चलाइरहनु भएको छ। अरू केही होटलहरू बनिरहेका छन् र निकट भविष्यमै हाम्रो कोशी प्रदेशमा अरू केही 5 स्टार होटलहरू थपिने तयारीमा छ भनेपछि हामीले के बुझ्नुपर्छ भने हाम्रो क्षेत्र, हाम्रो प्रदेश टुरिज्मको पर्याप्त सम्भावना भएको कुरा यी घटनाक्रमले पनि हामीलाई सङ्केत गर्छ। त्यस कारणले यसलाई नीतिगत प्रबन्ध गरेर, कानुनी व्यवस्था गरेर, व्यवस्थापकीय सरसहयोग गरेर कोशी प्रदेश सरकारले हाम्रो पर्यटनको प्रशस्त सम्भावनालाई उजागर गरिदिनुपर्छ, प्रवर्धन गरिदिनुपर्छ र सरकार आफ्नो नीतिगत, कानुनी र आर्थिक लगानी गरेर हाम्रो पर्यटनको सम्भावनालाई बढुवा दिनुपर्छ भन्ने ठाउँमा निष्कर्ष निकालेर हामीले यो घोषणा गरेका हौँ। यो घोषणा गरिरहँदा आज यहाँ चलाउनु भयो, आज उहाँहरू अहिले धनकुटा जाने प्रोग्राम छ, यहाँबाट बिदा भएर, अनि उहाँहरूलाई बिदा गर्न उहाँहरूले मुख्यमन्त्रीलाई भेट्छु, बिदा गर्न आओस् भन्ने कुरा सन्देश पठाएपछि मैले उहाँहरूलाई 4 बजे त्यहाँ आइपुग्ने समय दिएको हुनाले पनि त्यहाँ पुग्नको लागि हतारिएर मैले बोल्ने समय मागेँ। यसबाट यहाँहरूमा पर्न गएको असुविधाप्रति म क्षमा याचना पनि चाहन्छु। म पर्यटनको बारेमा दुई तिनवटा विषय मात्रै उठाउन चाहन्छु। पहिलो विषय, नेपाल एउटा यस्तो लोकेसनमा रहेको देश हो जुन देशको उत्तर र दक्षिणतर्फ दुईटा विश्वका भीमकाय मुलुकहरू, ठुलो इकोनोमी भएका मुलुकहरू, धेरै जनसङ्ख्या भएका मुलुकहरू, विकास, पूर्वाधारका विकास र समग्र आर्थिक विकासका हिसाबले विश्वको दोस्रो र पाँचौँ मुलुकको रूपमा रहेको मित्र राष्ट्र चीन र भारत हाम्रो दाहिने र बायाँतिर रहेका छन्। यति मात्र होइन, ती दुईटा बलियो क्षेत्र भनेको हाम्रो धार्मिक टुरिज्म हो भन्ने मान्यता हाम्रो प्रदेश सरकारले बनाएर हामी धार्मिक पर्यटनलाई बढुवा दिने र अरू सबै पर्यटनका विधाहरूलाई, अरू पर्यटनका क्षेत्रहरूलाई उत्तिकै प्रश्रय बढुवा दिने गरी हामी यो पर्यटन वर्षको नीतिगत र व्यवस्थापकीय तयारी गर्दैछौँ। यस काममा म सम्पूर्ण निजी क्षेत्र नेपाली दाजुभाइ दिदीबहिनीलाई लाग्नको लागि पनि आग्रह गर्न चाहन्छु। प्रगति पथमा धेरै पछाडि पर्नेछौँ अनि हाम्रा युवाहरू पलायन हुने अनि हाम्रा बिचको छिटो छरितो वार्ता सहज सबै कुराहरू गरेर त्यहाँ विरोध गरिएका पक्षहरूसित पनि वार्ता छलफल र सहजीकरण गरेर छिटोभन्दा छिटो अघि बढाउन नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यस कुरामा प्रदेश सरकार तयार छ भन्ने कुरा पनि म सन्देश प्रवाह गर्न चाहन्छु। नेपालको लगानीमध्ये करिब 46 करोड कोशी प्रदेश सरकारको लगानी, त्यसपछि 19% तपाईँ नेपाल गभर्मेन्टको लगानी 19 करोड र 44 करोड 29वटा पालिकाको संयुक्त लगानीमा हामी चारवटा महत्त्वपूर्ण पदमार्गहरू निर्माण गर्दैछौँ। त्यसको काम अस्ति साउनमा सम्झौता भएर काम अघि बढिसकेको छ। ती चारवटा पदमार्गको बारेमा थोरै बताउन चाहन्छु। एउटा हामीले सियाबारी पदमार्ग भनेका छौँ, जो इलामको सूर्योदय नगरपालिकाभित्र करिब करिब 50-60 किलोमिटर बाटो हामी त्यहाँका लोकल मेटेरियललाई राखेर हामी वातावरण अनुकूल खालको एउटा पदमार्गहरू बनाउँदैछौँ, जहाँ तपाईँ एक दिन, दुई दिन, तिन दिन डुल्न सक्नुहुन्छ। तपाईँहरूका होमस्टेहरू चल्नेछन्, हाम्रा होटल व्यवसायहरू चल्नेछन्, अरू थुप्रै थुप्रै पर्यटकहरू त्यहाँ घुम्न आउनेछन्। आन्तरिक पर्यटक आउनेछन्, विदेशी पर्यटक पनि आउनेछन्। दोस्रो, हामीले अहिले केही ठाउँहरूमा पहिचानको मुद्दा पनि उठिरहेको छ। यो कोशी प्रदेशको अहिले हिक्मत कार्कीले नेतृत्व गरेको सरकार जतिको पहिचानको पक्षमा उभिएको कुनै शक्ति र सामर्थ्य छैन। हामी त्यो पहिचानको पक्षमा उभिएका छौँ र हामीले भनेका छौँ हाम्रो राष्ट्रिय विभूति महागुरु फागुनन्दको नाममा, जो किराँत धर्मका गुरु महागुरु हुनुहुन्छ, उहाँको नाममा हामीले महागुरु फागुनन्द ट्रेल भनेर पाँच थर फिदिमबाट हामी सन्दकपुरसम्म, इलामको सन्दकपुरसम्म हामी त्यो अर्को ट्रेल बनाउँदैछौँ। त्यसको काम पनि सुरु भइसकेको छ, सम्झौता भयो, सुरु भइसकेको छ। तेस्रो, हामी तेह्रथुम, धनकुटा र सङ्खुवासभा जिल्लाका केही पालिकाहरू जोडिएको हामी लालीगुराँस पदमार्ग पनि बनाउँदैछौँ। र अर्को हामी सुनसरीको बराह क्षेत्र जोडेर उदयपुर, भोजपुर र खोटाङ जिल्ला जोडिएको हामी मुन्दुम ट्रेल पनि बनाउँदैछौँ, जो हाम्रो पहिचानमा आधारित छ, एउटा सांस्कृतिक पहिचान हो। यी चारवटा ट्रेलहरू हाम्रो जम्मा 400 किलोमिटर लामो हुनेछन्। यी ट्रेलहरू अस्ति साउनबाट बन्न सुरु भएको छ, 85 साल साउनसम्म सम्पन्न हुनेछ। यो भयो भने हामीले यहाँ 20,000 भन्दा बढी मान्छेलाई प्रत्यक्ष रोजगार हुन्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। हाम्रा यहाँका अन्नहरू, फलफुलहरू सबै बिक्री हुनेछन्। हाम्रा पाहुनाहरू, स्वदेशी र विदेशी पाहुनाहरू दैनिक हजारौँ मान्छेहरू हाम्रो प्रदेशमा घुम्न आउनेछन्। अहिले जुन माइग्रेसन भएर मान्छेहरू हिमालबाट मधेसतिर, पहाडबाट मधेसतिर सर्दैछन्, अब यदि यो पदमार्ग हामीले समयमा बनायौँ र जनतालाई अवेरनेस गऱ्यौँ, सबै खालका बन्द हडताल जस्ता कुराहरूलाई हामीले रोक्न सक्यौँ, हाम्रा पालिका, राजनीतिक पार्टीहरू, विभिन्न शक्तिहरू हामी सबै सरकार मिलेर रोक्न सक्यौँ भने, शान्तिपूर्ण बनाउन सक्यौँ भने त्यो चारवटा पदमार्गले हाम्रो माइग्रेसनको रेट घट्नेछ र हामी साँच्चै अरू राम्रा कामहरू थपेर केही वर्षभित्र माइग्रेसनलाई रिभर्स गर्ने गरी, तराईको माइग्रेसनलाई पहाड लाने गरीका हामी हाम्रा योजनाहरू बनाउँदैछौँ। अहिले कोशी प्रदेश सरकार आफ्नो सामर्थ्य सम्पूर्ण लगाएर पहाड र हिमालको समग्र विकास गर्ने, राम्रो ठाउँहरूलाई एउटा सुन्दर पर्यटकीय गन्तव्य बनाउने गरी हामी लागेका छौँ। यस काममा सबै साथीहरूलाई, निजी क्षेत्रलाई, सबै साथीहरूलाई सहभागी बन्दै साथ दिन, सहयोग गर्न र संयुक्त इक्वल फुटिङमा हामीसित हिँड्नका लागि पनि म आग्रह गर्न चाहन्छु। यी कामहरू कोशी प्रदेश सरकारले नेतृत्व गरेर अगाडि बढाइरहेको छ। हामी तपाईँहरू सबैलाई साथमा लिएर तपाईँहरूको साथमा हामी हिँड्न चाहन्छौँ। म यति भन्दै आज जुन पाँचौँ संस्करणको इस्ट टुरिज्म मार्ट यहाँ भइरहेको छ, यसका लागि अथक मेहनत गर्ने सबै साथीहरूलाई म हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु।